Hello guys, welcome back to my channel है। आज मैले सानो अपडेट लिएर आएको छु, प्लिज बी विथ मी। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस्। र देश विदेश विभिन्न ठाउँबाट मलाई हेरेर यो च्यानलमा जोडिनु भएको सबैलाई म दसौँला जोडेर नमस्कार, गुड मर्निङ भन्न चाहन्छु है। यहाँको टाइम अनुसार मर्निङ छ र आज मैले सानो अपडेट ल्याएको छु साथी हो, तपाईँहरूकै कमेन्टको आधारमा है। अस्तिको अपडेटलाई अलिकति कन्टिन्यू गर्छु। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ। टेक केयर भन्न चाहन्छु गाइज है। ल त अब हामी ढिला नगरिकन हामी भिडियोतिर लाग्नेछौँ। Here we go guys. Guys, म सुरु गर्न चाहन्छु है एउटा कमेन्टबाट है, तपाईँहरूको कमेन्टबाट। एकजना साथीले लेख्नुभएको छ कि होइन, सेन्जेन कन्ट्रीमा आएर अरू देशमा काम गर्न मिल्छ कि मिल्दैन भनेर होइन। यो मेरो पुरानो भिडियो तपाईँहरूले सायद हेर्नु भएन होला है। सेन्जेन कन्ट्रीमा आएर चाहिँ अरू कन्ट्रीमा काम गर्नलाई मिल्दैन गाइज है। यदि तपाईँहरूको राम्रो सेटिङ छ, च्यानल छ भने भित्र उनीहरूले मिलाएर काम लगाउन सक्छ होइन। तर काम गर्नकै लागि भनेर सेन्जेन कन्ट्रीले त्यस्तरी भिजा चाहिँ दिएको हुँदैन। तपाईँहरू भनेको भिजिटको लागि हो। र लास्टमा आएर चाहिँ तपाईँ यदि पोर्चुगल आइहाल्नु भयो भने चाहिँ यहाँ चाहिँ तपाईँलाई मिल्छ। अन्त चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ। यहाँ चाहिँ तपाईँको छिटो पेपर बन्ने भएको भएर चाहिँ सेन्जेन भिजा लगाएर मान्छेहरू यहाँ आउँछ होइन। त्यही भएर अरू देशमा चाहिँ जान मिल्दैन। लाइकवाइज तपाईँ यदि पोर्चुगलमा आएर पनि तपाईँले कार्डै बनाउनु भयो भने अन्त देशमा भनेको तपाईँले सेटिङमा मिलाएर काम गर्नुपर्ने हुन्छ। तर सक्दो त्यस्तो रिस्क लिएर नजानु होइन। सेन्जेन भिजामा सबै देशमा चाहिँ तपाईँलाई अलिकति होइन कम्प्याटेबल हुँदैन सबै कामहरू गर्नको लागि है। यो चाहिँ एकदम अलिकति तपाईँहरूको रिस्कमा भन्नुपर्छ। इन्ट्री चाहिँ तपाईँले मजाले पाउनुहुन्छ, जुन देश गए पनि हुन्छ, 26वटा सेन्जेन कन्ट्री होइन। तपाईँले गुगल सर्च गर्नुहोस् र त्यसमा तपाईँले इन्ट्री पाइसकेपछि चाहिँ तपाईँको मान्छेहरू बेल्जियम, नर्वे, डेनमार्क हुनुहुन्छ, उहाँहरूको कस्तो छ सेटिङ होइन, त्यो अनुसारले तपाईँले चाहिँ उहाँहरूले तपाईँहरूलाई मिलाएर राखिदिनु भयो भने चाहिँ हुन्छ नि। कामको एउटा नेचर हेरेर कोही भित्री काम हुन्छ, कोही बाहिरी काम हुन्छ होइन, पुलिस चेकिङहरू हुनसक्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई अलिकति अप्ठ्यारो नहुने गरेर उहाँहरूले माहौल मिलाइदिनु भयो भने तपाईँहरू गएर त्यहाँ काम गर्न सक्नुहुन्छ। तर सेन्जेन भिजा भनेको तपाईँलाई चाहिँ वर्क पर्मिट नै होइन, तपाईँ चाहिँ काम गर्ने भिजा चाहिँ होइन, तपाईँको त्यो चाहिँ एउटा फ्रिली मुभमेन्ट ट्राभलिङ भिजा हो होइन। यसमा चाहिँ तपाईँको रिस्कमा तपाईँले काम गर्नुपर्ने हुन्छ। तर म चाहिँ के तपाईँहरूलाई रेकमेन्ड गर्न चाहन्छु भनेदेखि त्यस्तो सेन्जेन भिजामा आएर सक्दो चाहिँ तपाईँहरू अब देश हेरेर होइन, पोर्चुगलमा त्यस्तो केही इफेक्ट गर्दैन होइन। यहाँ चाहिँ पेपरहरू इन्ट्री मजाले तपाईँले पाउनुहुन्छ र पेपर बन्छ त्यही भिजामा पनि। तर अन्त भनेको गाह्रो छ होइन। तपाईँहरूले चाहिँ देश हेरेर चाहिँ त्यसरी तपाईँले चाहिँ जानुहोस्, मुभ गर्नुहोस्। र कामको विषयमा चाहिँ तपाईँहरूलाई कसले तपाईँहरूलाई त्यहाँ ल्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई कसले सपोर्ट गर्दै हुनुहुन्छ, त्यो विषयमा तपाईँहरूले चाहिँ बुझेर मात्रै अघि बढ्नुहोस् भन्छु। त्यो भिजाले चाहिँ सबैतिर काम गर्ने भिजा चाहिँ होइन गाइज है। गाइज, त्यसमा चाहिँ तपाईँहरू दुविधा नहुनुहोस् है। अनि मलाई केही साथीहरूले लेख्नुभएको छ है, बेसिक कति घन्टा चाहिँ काम हुन्छ भनेर कि। अब हप्तामा 5 दिन काम हुन्छ होइन, पर डे चाहिँ तपाईँको 8 घन्टा काम हो। अनि त्योभन्दा माथि चाहिँ तपाईँहरूले कम्पनीले अब बेसिकल्ली होइन, अब कसरी तपाईँको एग्रिमेन्ट भएको छ त्यो अनुसार तपाईँहरूलाई चाहिँ ओभर टाइमहरू पे गर्छ होइन। तर तपाईँको एक दिनमा तपाईँको चाहिँ 8 घन्टा चाहिँ तपाईँको चाहिँ यहाँ काम हुन्छ पोर्चुगलमा चाहिँ। ल गाइज, अनि केही साथीहरूले मलाई लेख्नुभएको छ कि सेन्जेन भिजामा आएर काम कसरी गर्ने भन्नुभएको छ कि। सेन्जेन भिजामा आएर काम गर्ने होइन होइन। सेन्जेन भिजा भनेको तपाईँको कामको लागि भिजा होइन कि। तपाईँले अलिकति यति बुझ्नु कि सेन्जेन भिजा आएर चाहिँ मेरो लास्ट डेस्टिनेसन देश चाहिँ कहाँ हुन्छ र म त्यहाँ गएर चाहिँ पेपर वर्क कसरी बनाउँछु भनेर तपाईँहरू मुभ गर्न सक्ने एउटा त्यो एउटा तपाईँहरूको एउटा हुन्छ नि यो तपाईँहरूले चाहिँ त्यसरी आइडिया लाउनुपर्छ कि सेन्जेन भिजै भनेर तपाईँहरूले नेपालदेखि आउँदा चाहिँ काम गर्ने, मैले 26वटै देशमा काम गर्नु पाउँदो रहेछु, वा है, यो त एकदम दामी भिजा रहेछ यार, हाम्रो लागि एकदमै हुन्छ नि, एकदम सबै कुरामा चाहिँ मिल्ने खालको एउटा हुन्छ नि, माहौल मिल्ने टाइपको रहेछ होइन, एकदम इजी टाइपको रहेछ भनेर नबुझ्नुहोस् क्या। सेन्जेन भिजा भनेको तपाईँको लाइकवाइज तपाईँको फ्रान्सको सेन्जेन लाग्यो भने तपाईँ फ्रान्स जाने हो होइन। फ्रान्स गएपछि फेरि तपाईँ अर्को देश तपाईँले 26वटामा जता पनि तपाईँ घुम्न पाउनुहुन्छ क्या। तपाईँ ट्राभलिङको लागि आएको हो नि त, फ्रिली मुभमेन्ट हो नि त त्यो भनेको। अनि त्यसपछि भनेको लास्ट आवरमा तपाईँले कुन चाहिँ देशमा तपाईँ चाहिँ अब पेपर वर्क गर्न सजिलो हुन्छ, तपाईँले त्यहाँ चाहिँ तपाईँले सेटल हुने हो, अब सेटिङ मिलाउने हो, साथीभाइ कन्ट्याक्ट गरेर पेपरहरू कसरी बन्छ तपाईँले पे गर्नु पऱ्यो होइन। त्यसरी चाहिँ तपाईँले चाहिँ सेटल हुनको लागि चाहिँ तपाईँको त्यो लास्ट डेस्टिनेसन हेरेर तपाईँ चाहिँ अघि बढ्न सक्नुहुन्छ। तर कामै गर्ने भनेर त्यो भिजामा तपाईँहरूले सोचेर नआउनु। तपाईँहरूलाई चाहिँ लास्ट डेस्टिनेसन पोर्चुगल हो भने मलाई त्यो भिजाले त्यहाँसम्म मलाई पुऱ्याउँछ है पोर्चुगलसम्म भनेर चाहिँ दिमागमा लिएर तपाईँले त्यसरी त्यो भिजा लिएर चाहिँ आउन सक्नुहुन्छ गाइज है। सेन्जेन भिजा भनेको वर्क पर्मिट होइन, त्यो भनेको जस्ट फ्रिली मुभमेन्ट तपाईँको चाहिँ 26वटा देशमा हो, त्यसमा तपाईँ जता पनि जान पाउनुहुन्छ, कामको लागि चाहिँ होइन। तपाईँहरूको एउटा जेन्युनली तपाईँ एउटा प्रोग्राम लिएर आउने हो, त्यो प्रोग्राम तपाईँले चाहिँ एम्बेसीले तपाईँलाई चेक गरेको हुन्छ, इमिग्रेसनले तपाईँलाई चेक गरेको हुन्छ होइन। यदि त्यो प्रोग्राम जेन्युन लाग्यो भने तपाईँलाई भिजा दिन्छ होइन, 45 डेज 90 डेज हेरेर होइन। अनि त्यो भित्रमा तपाईँ अब राम्रोसँग तपाईँले अब सफिसियन्ट तपाईँसँग फन्ड छ, तपाईँहरू घुम्न चाहनुहुन्छ भने विभिन्न देश तपाईँहरू घुम्नुहोस्, तर घुमेर पैसा तपाईँहरू नसकाउनुहोस्। तर लास्टमा पेपर बन्ने भनेको छिटो भनेको पोर्चुगल हो, पोर्चुगल पनि सेन्जेनमा पर्छ। अनि लास्टमा यहाँ आएपछि मान्छेहरू कहीँ पनि जाँदैन, अनि यहीँ पेपर वर्क गर्ने गर्ने गरेर बस्छ, काम गर्ने हो। अनि टिआर आउँछ, टिआर आएपछि चाहिँ बल्ल उनीहरू ब्याक टु नेपाल, आफू आफ्नो कुन चाहिँ देशबाट तपाईँहरू आउनुभएको छ होइन, अनि त्यो देशमा तपाईँहरू फर्किन पाउनुहुन्छ। तर सेन्जेन भिजाले चाहिँ काम गर्ने भिजा होइन है गाइज, त्यो चाहिँ दिमागमा तपाईँहरू लिनु है। अनि साथी मलाई एकजना साथीले लेख्नुभएको छ क्या, मेरो पोर्चुगलको भिजा लाग्यो होइन, अनि म चाहिँ नेपालदेखि चाहिँ म डाइरेक्ट म चाहिँ फ्रान्स जान पाउँछु कि पाउँदिनँ भन्नुभएको छ। यो एउटा सिम्पल हो क्या कुरा, तपाईँले कसरी बुझ्नुपर्छ भने पोर्चुगलको भिजा लागेको छ भने तपाईँको पासपोर्टमा पोर्चुगलको भिजा हुन्छ, अनि इमिग्रेसनले तपाईँलाई त फ्रान्स त जान दिँदैन नि त होइन, बरु तपाईँ पोर्चुगल आएर जान पाउनुहुन्छ कि, त्यो चाहिँ तपाईँले गर्नु होइन। तपाईँको भिजै तपाईँको पोर्चुगलको लागेको छ भने तपाईँले प्लिज गाइज होइन, फ्रान्स जाने चाहिँ सोच्दै नसोच्नुहोस्, त्यो त हुँदै हुँदैन क्या तपाईँको। जस्तै तपाईँको चाइनाको भिजा लाग्यो होइन, तपाईँ थाइल्यान्ड गएर भयो त नेपालदेखि नै, सिम्पल उदाहरण लिनु त, भिजा लागेको चाइनाको, तपाईँ जान खोज्दै हुनुहुन्छ सिङ्गापुर, मिल्दैन नि त। इमिग्रेसनले पनि तपाईँको पर्मिट भनेको तपाईँको जुन देश छ तपाईँको त्यो डेस्टिनेसनसम्म तपाईँले टिकटिङहरू देखाएर त्यहाँसम्म तपाईँलाई पर्मिट दिन्छ क्या भिजा हेरेर होइन। त्योभन्दा अब बाहिरको देशमा त तपाईँले कल्पनै गर्नु मिल्दैन, बरु त्यो देशमा तपाईँ ल्यान्ड पहिलोचोटि गर्नै पर्छ, नेपालबाट कस्तो ट्रान्जिट फ्लाइट छ त्यहाँसम्म तपाईँ पुग्नै पऱ्यो। त्यसपछि भनेको तपाईँको प्लानिङ हो क्या, जान मिल्छ होइन, तर पोर्चुगल आएर। तर तपाईँको पोर्चुगलको भिजा छ, तपाईँ डाइरेक्ट फ्रान्स जान चाहिँ त्यसरी मिल्दैन है गाइस। डाइरेक्ट फ्रान्स मात्र होइन, तपाईँको जुन देशको भिजा छ त्यही देशमा तपाईँ पहिलो ल्यान्ड गर्नै पऱ्यो। अनि त्यहाँ गएपछि तपाईँले प्लानिङ गर्नुहोस् जता जाने हो त्यसरी तपाईँले मुभ गर्न सक्नुहुन्छ। तर पोर्चुगलको भिजा लगाएर अरू देशमै फर्स्ट ल्यान्डिङ चाहिँ गर्न मिल्दैन गाइस, यो चाहिँ एकदम तपाईँहरूले विचार गर्नु है। अनि साथी मलाई एकजना साथीले लेख्नु भएको थियो होइन, काठमाडौँबाट म माल्टा जानुपर्ने, अनि माल्टा जाँदाखेरि मेरो टर्किस एयरलाइन्सको फ्लाइट थियो र टर्कीमा गएर चाहिँ अनि कति घन्टा चाहिँ ट्रान्जिट पर्नुपर्ने भयो, मलाई त 17-18 घन्टा ट्रान्जिट के पर्छ भनेको छ, समथिङ यस्तो पऱ्यो भन्दै हुनुहुन्थ्यो कि। यो तपाईँको फ्लाइटमा डिपेन्ड गर्छ होइन, यो चाहिँ कस्तो हुन्छ भने टर्किस एयरलाइन्समा आउँदाखेरि होइन, टर्किस एयरलाइन्समा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने म पनि 15-16 घन्टा म ट्रान्जिटमा परेको मान्छे मै हुँ होइन। तर त्यतिखेर भाग्यले साथ दियो कि के भन्ने होइन, एयरलाइन्स हामी त्यसरी आउँदाखेरि फेरि त्यो एउटा अर्को माल्टा आउने प्लेन त्यहाँ स्ट्यान्ड बाई नै रहेछ। त्यतिखेर टाइमिङ मिलेको भएर चाहिँ हामी 12 जनालाई चाहिँ 15-16 घन्टा ट्रान्जिटमा पर्नु परेन क्या लक्कीली है। हामी पनि झन्डै झन्डै पर्न खोजेको हो। तर माल्टा आउँदाखेरि प्रायः जसो मान्छेहरू टर्किस एयरलाइन्सबाट आउँदाखेरि टर्कीमा तपाईँको ल्यान्ड गर्दाखेरि चाहिँ तपाईँको 12-15 घन्टा ट्रान्जिट प्रायः जसो पर्छ। यो चाहिँ नर्मल्ली नै अब उनीहरूले त्यो टाइम टेबलहरू मिलाउँदाखेरि हो अथवा हाम्रो टिकट फेरै त्यस्तै परेर हो होइन, त्यो चाहिँ म केही भन्न सक्दिनँ। तर त्यो ट्रान्जिटै नपर्ने भन्न सकिँदैन, ट्रान्जिट पनि पर्छ होइन। तर आत्तिनु पर्दैन गाइस, त्यहाँ तपाईँहरूलाई म्यानेजमेन्टले हेरिरहेको हुन्छ होइन, सबै कुराहरू कुन एयरलाइन्सबाट कतिजना आउँदैछ तपाईँहरूको सब लिस्टहरू हुन्छ। इफ तपाईँको तुरन्त कुनै अब एयरलाइन्स उठ्दैछ भने त उनीहरूले त्यसरी नै तपाईँलाई सिफ्ट गरिदिन्छ होइन। तर लक्किली त्यो बेलामा चाहिँ हामी कस्तो भने काठमाडौँबाट हामी टर्किस एयरलाइन्समा हामी आयौँ होइन, लगभग 8 घन्टाको फ्लाइट थियो क्यारे। अनि लगभग अनि आफ्टर 8 आवर्स चाहिँ अनि हामी टर्किस एयरलाइन्समा हामी आएपछि हामी इस्तानबुल एयरपोर्टमा हामी ल्यान्ड गऱ्यौँ। अनि त्यसपछि हाम्रो त्यहाँ स्टाफहरू स्ट्यान्ड बाई नै थियो। हाम्रो चाहिँ के लागेको थियो भने त्यो प्लेन छुट्यो भने चाहिँ हाम्रो 15-16 घन्टा चाहिँ ट्रान्जिट हुन्छ है भनेर भनिसकेको थियो कि। अनि धन्न त्यहाँ स्टाफहरू चाहिँ अब हाम्रो प्लेन पनि उताबाट आउँदा त्यस्तो डिले भएन, ठ्याक ठ्याक टाइम मिल्यो। अनि स्टाफहरू त्यहाँनिर हामीलाई लिनलाई वेटिङ गरिरहेको रहेछ है। अनि त्यसपछि हामीलाई त्यहाँबाट तुरुन्त अनि अर्को प्लेनमा हामीलाई सिफ्ट गर्यो, अरू अरू स्टाफहरू पनि थियो। अनि त्यसपछि हामी त टर्की ल्यान्ड गरेपछि हामी वेटै गर्नु परेन क्या, हामी सिधै हामी अर्को गेटबाट हामी अर्को माल्टा आउने प्लेनमा हामी सिफ्ट भइहाल्यौँ। अनि त्यसरी हामी लक्कीली चाहिँ हामीले चाहिँ 15-16 घन्टा चाहिँ हामीले चाहिँ यो ट्रान्जिट चाहिँ हामीले पर्नु परेन। तर यो सबैलाई पर्छ भन्ने छैन गाइस, तर ट्रान्जिट पऱ्यो भन्दा पनि नआत्तिनु होइन। तपाईँको काठमाडौँ टु माल्टाको तपाईँको टिकट छ भने कुनै पनि एयरलाइन्सले तपाईँहरूलाई मिलाएर होइन, त्यो ट्रान्जिटमा त अब हामी बस्नै परिहाल्छ होइन। तर नआत्तिनुहोस् कि तपाईँहरू त्यसरी भिजै पाउनु भएको छ, टिकटै तपाईँको हातमा छ भनेदेखि तपाईँको ट्रान्जिट ठुलो कुरो होइन, भिजा लगाएर ठाउँमा तपाईँहरू पुग्नु पऱ्यो होइन। त्यही भन्छु गाइस, ट्रान्जिट चाहिँ पर्छ तर नआत्तिनुहोस्। मैले पनि ट्रान्जिट त्यसरी झन्डै झन्डै मैले भोग्नु परेको थियो, तर लकिली मैले चाहिँ भोग्नु परेन गाइस।
ल त गाइस, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। आज चाहिँ मौसम अलिकति यहाँ डुम्म छ है। अस्ति गाइस म तपाईँहरूलाई एउटा कुरा सेयर गर्छु है, 38 डिग्री भएको थियो यहाँ पोर्चुगलमा है 2-3 दिन अगाडि है, यो भिडियो पोस्ट गर्नुभन्दा 2-3 दिन अगाडि। अनि बाहिरी कामहरू गर्दाखेरि अलिकति गाह्रै हुन्छ होइन। कतिजना मान्छेले भन्नुहुन्छ नि कस्तो छ के हुन्छ, अब 38 डिग्री तपाईँ 39 डिग्रीमा तपाईँहरू काम गर्न सक्नुहुन्छ हुँदैन, तपाईँको बडी टेम्परेचर प्रेसरहरू कस्तो छ, कतिजना मान्छेलाई त गाह्रो हुन्छ होइन। अब बाहिरी काम गर्नेलाई चाहिँ अब गाह्रै हुन्छ भनौँ न। अनि त्यही भएर म भन्छु गाइज होइन, काम भने गाह्रो साह्रो तपाईँहरू यदि सबै कुराहरू खेपेर चाहिँ म आउन सक्छु जस्तो तपाईँहरूलाई लाग्छ, म सबै कामहरू म गर्छु जस्तो लाग्छ भनेदेखि होइन, तपाईँहरू मजाले आउनुहोस्, एडजस्ट गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ 38 डिग्री चाहिँ 39 डिग्री चाहिँ यस्तै अब गर्मी महिनामा चाहिँ होइन भोगिन्छ गाइज, जाडोमा जाडै हुन्छ। हिजो अस्तिको ऊ मात्र रेकर्ड मात्र हेर्ने हो भने 39 भएको थियो। मैले पनि सहेँ त्यो चाहिँ होइन, अब भोग्नु पऱ्यो नि त अब बाहिरी काममा होइन। त्यही हो गाइज, मैले सेयरिङ गरेको होइन। अब यहाँको चाहिँ टेम्परेचर अलिअलि बढिरहेछ, अब केही दिनपछि चाहिँ अब फेरि त्यो पनि घट्ला, तर आज चाहिँ अलिकति नर्मल छ। त्यही भएर आकाशहरू पनि त्यति खुलिरहेको छैन, डुम्म छ होइन, त्यति निलो आकाश देखिँदैन भनौँ न, अलिकति हुस्सु कुहिरो जस्तो तुवालो जस्तो डुम्म बादलै बादल छ है। त्यही भन्छु गाइज। ल यो मैले जति पनि इन्फर्मेसन दिएँ, आशा गर्छु कि यो इन्फर्मेसनले तपाईँहरूलाई केही हेल्प गर्यो होला। नआत्तिनुहोस् गाइज है, अहिले कोभिडले गर्दाखेरि त्यस्तै भइरहेछ माहौल। धेरैजना साथीहरूले कति लागत लाग्छ के कुन म्यान पावर क्वेसनै त्यही मात्रै भइरहन्छ मेरो युट्युबमा जति पनि भिडियो आउँछ होइन। अब लागतमा म केही भन्न सक्दिनँ, 8-10 लाख लिन्छ नर्मल्ली है। अब एजेन्टहरूले अहिले त झन् त्यसमा पनि च्याप्न सक्छ होइन। अब पैसाको कुराहरू मैले यसरी बोल्दाखेरि अब कसैलाई राम्रो इम्प्याक्ट पर्ला, कसैलाई नराम्रो होइन, त्यसको लागि सरी भन्छु। तर मैले एउटा फेयर कुरा बोलिदिएको, किनकि मैले पनि 10 लाख तिरेर आएको भएर होइन। र अनि अर्को कुरा के भन्छु भनेदेखि अनि डकुमेन्ट के के लाग्छ भन्नुमा चाहिँ सबै यो चाहिँ भिसा क्याटेगोरीमा भर पर्छ। नर्मली तपाईँको काममा आउने नि वर्क एक्सपिरियन्स, तपाईँको नर्मली एजुकेसन हेर्छ, पासपोर्ट हेर्छ, उताबाट नेपालबाट पुलिस रिपोर्टहरू, मेडिकल अनि ट्राभल इन्सुरेन्सहरू होइन, अनि जे जति पनि छ नि तपाईँको त्यसमा एडिसनल कुराहरू हुन्छ नि। अनि त्यसपछि के भन्छ ब्याङ्क ब्यालेन्स कुनैले हेर्छ कुनैले हेर्दैन, त्यो पनि 2-4 लाखको देखाउने हो। त्यस्तो नर्मली पेपरमै तपाईँहरूको काम हुन्छ। स्टडी भिसामा त तपाईँको चाहिँ कलेज अनुसारले चाहिँ तपाईँको चाहिँ अब के के छ होइन, आइल्सहरू कति पोइन्ट लाग्छ त्यो अलग पार्ट भइहाल्यो होइन। यस्तै हो कागजहरू नर्मली लाग्ने। अब भन्छु गाइस, अब टेक केयर होइन, अब सबै काम राम्रो होस्, अब शुभ दिन है। अब त्यस्तो केही कमेन्ट छ भने प्लिज गाइस कमेन्ट लेख्न नबिर्सिनुहोस्, र कसैको कमेन्टको मैले फेरि उत्तर दिएन भनेर तपाईँहरू निराश नहुनु होइन। अब दुई चारवटा कमेन्ट कलेक्सन गर्दा कसको पर्छ कसको पर्दैन थाहा नै हुँदैन है। अनि ल भन्छु, यही भन्छु गाइस, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् र कमेन्ट छोड्न नबिर्सिनुहोस् है। म यसरी नै तपाईँहरूलाई मैले आउने दिनहरूमा म नयाँ नयाँ भिडियो ल्याउन पाऊँ है, मलाई खुसी लाग्दछ। यही भन्दैछु साथी। ल त अब take care, have a nice day, God bless you all भन्छु। सबैजना टेक केयर रहनुहोस्। अब म फेरि अर्कोचोटि अर्को नयाँ इन्फर्मेसनको साथ तपाईँहरूलाई म भिडियो ल्याउने म प्रतिबद्धता गर्दछु गाइस। ल take care, have a nice day, bye bye.